एउटा बालेन सरकारले चाहिँ हाम्रो नेपालमा भएको यो हिमालबाट बग्ने पानी, त्यो पानीलाई चाहिँ प्रशोधन गरेर विश्व बजारमा पठाउने निर्णय गरिसकेको रहेछ। यो पनि एउटा चाहिँ राम्रो खालको चाहिँ पाटो हो, नेपालको एउटा समृद्धिको लागि चाहिँ एकदम राम्रो हो त्यो। हाम्रा आनन्दजी बहुत बहुत स्मुथ का साथ ड्राइभिंग कर रहा हो। Okay, thank you so much. अच्छा, आपका कितना है?
मेरा कबाड़ी का मेरा 60, हाँ।
हाँ, कबाड़ी का 70। अच्छा, आपका ज़्यादा हो गया था, हमका 60 हो गया। ल यहाँनिर
क्या भर जाता है ना?
ओ राजाहरू, हाम्रो कबाडी व्यापारी अरे है, हामी कबाडी व्यापारी हो क्या।
क्या भर जाता है ना पूरा ये।
त्यो हाम्रो उसमा के भन्छ, कम्पनीबाट निस्केको त्यो तेल बोतका बोतलहरू, त्यो जर्किनहरू थियो, अनि त्यो अरू अरू पनि थियो, तिनीहरू सब हामीले चाहिँ उठाएर लगिदिएको, जम्मा 60 रुपियाँमा गएको थियो। हेलो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि म पनि एउटा नयाँ विषयको बारेमा चाहिँ म कुराकानी गर्न गइरहेको छु। एउटा बालेन सरकारले चाहिँ हाम्रो नेपालमा भएको यो हिमालबाट बग्ने पानी, त्यो पानीलाई चाहिँ प्रशोधन गरेर विश्व बजारमा पठाउने निर्णय गरिसकेको रहेछ। यो पनि एउटा चाहिँ राम्रो खालको चाहिँ पाटो हो, नेपालको एउटा समृद्धिको लागि चाहिँ एकदम राम्रो हो त्यो। जो त्यो पानीलाई सिल गरेर त्यसलाई चाहिँ बाहिर पठायो भने त्यहाँबाट पनि हामीलाई चाहिँ आम्दानी राम्रै हुन्छ नेपालीलाई है, सिङ्गो देशको लागि चाहिँ अर्थतन्त्र बलियो हुन्छ त्यसलाई।
साथीहरू, हामी चाहिँ कबाडी बेच्नको लागि चाहिँ हामी यहाँ यो कबाडी बेच्ने ठाउँमा आएका थियौँ तिनजना। अनि त्यो होटेलबाट निस्केको त्यो जो बक्सहरू अनि तिनी जो खात्राङ खुत्रुङ थियो तिनी कुराहरू चाहिँ बेचेर हामी फर्किँदैछौँ। यतिखेर चाहिँ मेरो माइक म्युट भइसकेछ, नत्र बाटोमा कम्ता मिठो बाटो हुँदै थियो अनि पुरै म्युट, मलाई यादै भएन। त्यही भएर यो मिस्टेक त कहिलेकाहीँ यसरी पनि हुन्छ। साथीहरू, हामी चाहिँ जाँदैछौँ, हाम्रो इन्डियाको साथीको बाइकमा जाँदैछौँ। अनि साथीहरूले फेरि यताबाट चाहिँ सिधै कम्पनीतिर हाम्रो उतिर नजाने, पहिले उता एउटा नदी छ त्यहाँ जो बार बार तपाईँहरूलाई देखाइरहेको छु, त्यतातिर जाउँ अनि त्यसपछि त्यो हेरेर आउँ, एकछिन हावा पनि खाउँ भनेर त्यो भन्नुभयो। अनि त्यसपछि हामी त्यतातिर लाग्यौँ है। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यो चाहिँ मैले तपाईँहरूलाई बारम्बार देखाइरहेको छु ब्लगमा। अनि हामी चाहिँ अब पुग्यौँ।
ल साथीहरू, हामी चाहिँ यता ताप्ती नदीतिर जाँदैछौँ। अरे है, आमामामा स्पिड।
देखो ताप्ती नदी,
क्या है नाम?
ताप्ती नदी है।
ताप्ती नदी है,
उधर चलो ना।
बहुत अच्छा। ताप्ती नदी। ओके। लु साथीहरू, हामी चाहिँ यहाँ ताप्ती नदीमा आयौँ। एकछिन हाम्रो त ड्युटी सुरु भइसकेको छ, अब जाने हो। अघि चाहिँ पुरै फोन त म्युट भइसकेछ है। यहाँनिर ओ
क्या भर जाता है ना?
राजाहरू, हाम्रो कबाडी व्यापारी अरे है, हामी कबाडी व्यापारी हो क्या।
क्या भर जाता है ना पूरा ये।
त्यो हाम्रो उसमा के भन्छ, कम्पनीबाट निस्केको त्यो तेल बोतका बोतलहरू, त्यो जर्किनहरू थियो, अनि त्यो अरू अरू पनि थियो, तिनीहरू सब हामीले चाहिँ उठाएर लगिदिएको, जम्मा 60 रुपियाँमा गएको थियो। अनि ओहो, यो त मान्छेले आफै फोहोर बनाउने रहेछ त यहाँ फाल्दै, होइन?
पूजा गरे आउनु।
त्यही त, अस्ति तपाईँ र हामी लगेको नरिवल पनि त्यही पूजामै फाले त हो नि।
हवा मस्त आता है।
अब मस्त हो।
ल आनन्द छ, हावा खानु एकदम दामी भइरहेछ यार। हामी राति चाहिँ यही बार उसमा आएर चाहिँ बस्छौँ हामी। हो त्यो चाहिँ पुरै मुस्लिमहरूको चाहिँ चियानो हो त्यो है। अनि ल टक्क लगाएर
And I love Jesus. Like I'm obsessed with him. Jesus is my love, my life, my everything. And I'm young and I have not a lot of ministry experience, but it does bother me when we idolize and uplift speakers.
साथीहरू हामी चाहिँ केही समय हावा खायौँ अनि त्यसपछि हामी जाँदैछौँ है। फेरि अहिले सेफले म्यानेजरले फेरि यस्तो चाहिँ हामीलाई गाली गर्नु होला नि, फेरि गाह्रो पो छ त अब है। सो अब चाहिँ हामी जाँदैछौँ। अनि यही अच्छा समस्या आएगा,
ये पार्क है, ये कभी आएंगे किसी घूमने आएंगे?
दो बार आ गया, दो बार दिन में, दिन में दो बार आ गया हूँ उसके पार्क में।
आ गए हो? चलो एक बार और उधर चलेंगे अपन। एक मंदिर है ना,
क्या मंदिर नहीं है,
मंदिर है ना एक? अरे एक मंदिर में चलेंगे अपन।
फन पार्क है, फन पार्क
अरे एक जगह मंदिर है ना, अरे उस साइड है, दूर है, उधर चलेंगे।
पहले। अच्छा अच्छा। ल साथीहरू हामी चाहिँ अब जाँदैछौँ। हामीले ड्युटी चाहिँ सुरु भइसकेको थियो अनि तिमी बेच्ने भनेर हामी गएको। अब यहीँनिर हो हाम्रो कम्पनी, यहीँनिर आउँछ हाम्रो कम्पनी है। हजुर राजा, मेरो लागि यही हो क्या राजा। ल यही हो कम्पनी चाहिँ, मेरो लागि यही आइफोन जस्तै हो क्या राजा यार। ल हो गया था। हाम्रा आनन्दजी बहुत बहुत स्मुथ का साथ ड्राइभिंग कर रहा हो। Okay, thank you so much. अच्छा आपका कितना है?
मेरा कबाड़ी का मेरा 60।
हाँ कबाड़ी का 70।
हाँ।
अच्छा आपका ज़्यादा हो गया था, हमका साथी हो गया। ल साथीहरू अब चाहिँ हामी जाँदैछौँ अनि यही मल हो है। ल साथीहरू म चाहिँ रुमतिर जाँदैछु। छुट्टी कम्प्लिट भयो हाम्रो चाहिँ, ड्युटी कम्प्लिट भयो छुट्टी भन्दा नि। सो मेरो साथीहरू चाहिँ सबै गइसके अनि म चाहिँ केही खात्राङ खुत्रुङ गर्दा चाहिँ अलि लेट भयो, म जाँदैछु। दुईजना केटाहरू चाहिँ गार्डन गइसकेका छन् अनि दुईजना सेफ र म्यानेजर सायद बाहिरै जानुभयो होला, अहिले रुममा हुनुहुन्छ कि हुनुहुन्न। ल ओके, हामी रुममा गएर भेट्नुपर्छ। ल कोही आउनु भएको छैन रहेछ त। ल म चाहिँ रुममा आइपुगेँ, सबै बाहिर जानुभएको रहेछ, कोही हुनुहुन्न है त। ल साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you so much. जहाँ हुनुहुन्छ त्यहाँ स्वस्थ मस्त व्यस्त रहनुहोला।